रेसुङ्गा कति आधा घन्टा लाग्छ होला है। अबको आधा घन्टामा हामी रेसुङ्गामा पुग्छौँ। यता पोखरी रहेछ, पहिला चाहिँ पापो हाल्ने रे होइन, अनि त्यसपछि चाहिँ बल्ल मन्दिरतिर दर्शन गर्ने रे। दामी छ ल। पोखरी पशुपति मन्दिर, भोलेनाथ मन्दिर धर्मशाला हो। अब यहाँबाट हामी भित्र जान्छौँ। यहाँ चाहिँ यो धार्मिक क्षेत्र भएको भएर माछा मासु मादक पदार्थ सेवन निषेधित क्षेत्र भनेर यहाँ राखेको छ। अनि यसभित्र पोखरी जान्छ। यो मेरो घरबाट ठ्याक्क देखिन्छ यो डाँडा चाहिँ, तर धेरै समय भएको थियो अहिलेसम्म आएको थिएन होइन, आज आउँ भनेर होइन। यस्तो छ पोखरी चाहिँ। र चिसो जाडो मौसमहरूमा चाहिँ हिउँ पर्ने सिजनहरूमा चाहिँ यहाँ हिउँ पर्छ, यहाँसम्मै यहाँ चाहिँ हिउँ पर्छ अरू बेला। अब यहाँ चाहिँ ल यहाँ आएर स्नान गरेपछि आफूले गरेका पापहरू सबै क्लिन हुन्छ अरे क्या है। त्यही भएर धेरै पाप गर्ने मान्छे आउनु होला झन्। म नगर्ने मान्छे पनि आएको छु। के छ बिना, ठिक छ? हाम्रो बालाई यहाँ बुढेसकालमा घुमाउन ल्याएको। ठिक छ, पहिलोपटक आएको बा, ठिक छ के अरे होइन? हाम्रो बा त पहिलोपटक होइन। कस्तो पानी त क्लिन छ नि त यहाँ त अहिले त। ल यहाँ आएर यसरी मेरो त हातले पुग्दैन क्या हो। ल ल ल ल ल
म पुग्दै पुग्दैन।
हो, ल म समाउँछु। ल
तर घोडा टेकाउँदा त यता
हुन्छ, घुँडा म लिन्छु। ल ल म चाहिँ यो रेसुङ्गाको पोखरीमा रहेको छु। अब हाम्रो टोली चाहिँ अगाडि बढिसकेको छ। म जन्मेको यत्तिका वर्षमा यो रेसुङ्गा झन्डै एक घन्टामा आउँछ, तर पनि म आएको थिएन। आज समयले जुराएको भन्नुपर्छ, यहाँ आइयो। अब हामी चाहिँ माथि एउटा चाहिँ यज्ञकुण्ड छ, त्यहाँ पुग्छौँ। अनि कस्तो छ म देखाउँछु माथि गएर। कति सिँढी छ ल गनेर भ्याम त कसले सक्दो रहेछ। आधा घन्टामा निस्किन सकिन्छ हामी? सकिन्छ सकिन्न आधा घन्टामा? सकिएला नि है। हामी अहिले 2150 मिटर माथि हिँडिरहेका छौँ। अब कुनै कुनै त लेक लाग्छ यतिमा फेरि तराईतिर बस्ने मान्छेहरूलाई। हामी अझैसम्म 204वटा सिँढी चढिसक्यो। अब निस्किँदैछौँ। फुल रहेछ, तर अब फुल्ने बेला होइन के अरे होइन। लाली गुराँस बोटहरू अनि कटुसको बोटहरू पनि रहेछन्। बुट्टो आम्मै कत्रो फलेको ल, यत्रै काँडा म्यालको काँडा देख्थेँ, यत्रो आउँदो रहेछ ल म्यालको बुट्टो।
उहाँबाट तल गऱ्यो।
हेलो हेलो, कतिवटा सिँढी गयो अरे? 712वटा सिँढी गयो यहाँसम्म। यहाँ एउटी उहाँ पुगिसक्यो। यहाँ हाम्रो हिँड्दै
यति हो।
हामी अहिले 2290 मिटर माथि चढिसकेका छौँ। 2290 मिटर, अझै हामी लगभग 400 मिटर, सरी 400 मिटर होइन, 400 सिँढी माथि जानुपर्नेछ। त्यसपछि आजको हाम्रो रेसुङ्गा धामको गन्तव्य समाप्त हुनेछ। हामी अहिले रेसुङ्गा धाम, यो धाम धार्मिक तथा सांस्कृतिक रूपले एकदमै परिपूर्ण छ। यहाँ चाहिँ हिउँ पर्ने बेलामा चाहिँ यहीँसम्म हिउँ पर्छ कि खासमा चाहिँ पुरै छेक्छ यहाँ चाहिँ।
यो चाहिँ रेसुङ्गा धाम। यहाँ टिकटक बनाउँदै यो धुबी सल्लो यहाँबाट अगाडि स्केच मन्दिर छ, माथि चाहिँ भ्यू टावर छ। हामी यहाँबाट अगाडि भ्यू टावरमा पुग्छौँ। यो यहाँ चाहिँ सन्तहरू छन् होइन। यहाँ अब हामी दर्शन गर्छौँ। दर्शन गरिसकेपछि माथि भ्यू टावरमा पुगेर त्यहाँबाट हाम्रो घर हेर्छौँ, कतिको छुट्याउन सकिन्छ। हाम्रो घर हेर्नुपर्छ यहाँबाट।
यज्ञशाला।
यो रेसुङ्गा यज्ञशाला गुल्मी, यो भित्र चाहिँ प्रवेश निषेध रहेछ, भित्र जान नपाइँदो रहेछ। हामी यहाँ वरिपरि हेर्छौँ। अनि यहाँ राधाकृष्ण मन्दिर, यहाँ चाहिँ शिला यहाँ देख्न सक्नुहुन्छ शिला। यहाँ दर्शन गर्ने कार्यक्रम सुरु हुँदैछ। म पनि जान्छु अब दर्शन गर्न। ब्याग चाहिँ यहाँ राखौँ होला। हामी भर्खर दर्शन गरेका छौँ। दर्शन गरिसकेपछि यो 2043 सालमा चाहिँ यो हवनकुण्ड चाहिँ निर्माण गरिएको रहेछ। अब हामी यहाँ शिला हुँदै अगाडि बढ्छौँ र यहाँभित्र देख्न सक्नुहुन्छ। यो चाहिँ अखण्ड, हजुर, यहाँ चाहिँ सधैँ अखण्ड दीप प्रज्वलन हुन्छ यहाँ चाहिँ। यहाँबाट टिका लिएर जाऊँ न दिदी अच्युता, म त पोखरा पुग्ने हो बा, टाढा जाने मान्छे। ल यो हामी यहाँ चाहिँ जहिले चाहिँ यहाँ चाहिँ दीप प्रज्वलन भइरहेको हुन्छ, कहिल्यै निप्दैन यहाँको चाहिँ। यहाँ शिवलिङ्ग देख्न सक्नुहुन्छ। यहाँबाट भित्र चाहिँ जान दिँदैन, किन भन्दा यहाँ सेफ्टीको हिसाबले पनि होला होइन। यहाँ चाहिँ यस्तो छ, यो हवन कुण्ड देख्न सक्नुहुन्छ, अखण्ड हवन। हामी राधा कृष्ण मन्दिरतर्फ जाँदैछौँ। यहाँ 1 2 3 4 चारवटा शिर, ऊ कालीले चाहिँ राक्षसहरूको वध गरेको चाहिँ शिरहरू हेर्नु न, ट्याक्क सेम छ, सेम छ। ल त्यो कालीको वध गर्दै गरेको देखाएको छ है होइन, शिरहरू होइन ट्याक्क। अनि टिप्पो पुगोस्। अहिले तम्घास गुल्मीको पौवामा पुगेको छौँ। अब यहाँ भ्यू टावरमा ठ्याक्कै भ्यू टावर पुग्न लागिसकेको छौँ। र यो भ्यू टावर हो, घरबाट देखिन्थ्यो कि यतापट्टि। यहाँ मन्दिर रहेछ एउटा सानो सानो, ऊ त्यहाँ छ है भ्यू टावर, ठ्याक्कै यता भ्यू टावर। अनि यता एउटा सानो मन्दिर रहेछ, यहाँ मन्दिर। यहाँ चाहिँ ल आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि घर बनाउने, ल राम्रो घर बनाऊँ, आफ्नो मनले चाहेको पुग्छ भन्ने किंवदन्ती छ। जहाँ पनि हो यो। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, ल एउटा चट्ट राम्रो मन्दिर रहेछ, सिद्ध बाबा थान रहेछ यो चाहिँ। यो चाहिँ सिद्ध बाबा थान, यहाँ दर्शन गरिहालौँ। यो बन्द रहेछ खास, बाहिरबाट पूजा गरिदिनु भनेर रहेछ होइन।
यो सिद्ध बाबा थान हो र म यहाँबाट राइट साइड हुँदै यो सिद्ध बाबा थानतर्फ जाँदैछु। यो सिद्ध बाबा थानको यतापट्टि चाहिँ एउटा नाङ्गो ऊ रहेछ। ए यहाँ यस्तो रहेछ, ल थान रहेछ। ल सबैको रक्षा गरून् थानले, बाहिरबाट पूजा गरौँ भन्ने रहेछ यहाँ चाहिँ है। यहाँ चाहिँ वरिपरि ध्वजाहरू झुन्डाइएको रहेछ। म यो थानमा यहाँ अगाडिपट्टि चाहिँ अब भ्यू टावर, ल त्यो भ्यू टावरबाट म मेरो घर चाहिँ पत्ता लगाउन सक्छु कि सक्दिनँ त्यो चाहिँ थाहा भएन, हेरौँ। ल ल कसको राम्रो घर बन्दो रहेछ हेरौँ है। 2340 मिटर माथि आएका छौँ र यो अलि अगाडि गएपछि लगभग त्यो भ्यू टावर चढ्दा 2350 पुग्छ कि क्या हो, 2350 रहेछ। ल 2350 मिटर माथि पुगेका छौँ। यो चाहिँ गुल्मी जिल्लामा पर्छ, गुल्मी जिल्लाको रेसुङ्गा भ्यू टावर भन्छ यसलाई। हामी यहाँ पुगेका छौँ। हाम्रो घरबाट यो टावर देखिन्छ होइन, यहाँबाट चाहिँ घर थमाउन सकिन्छ सकिँदैन है। ल ल ब्याड लक भन्नुपर्छ, चढ्न पाइएन, बन्द गर्दैछ। कस्तो झ्याउ यार मान्छेहरू, बन्द गर्दैछन् यार। ल ऊ त्यो घर चाहिँ मेरो हो, देखिएको छ अन्त ठुलो घर। ल है यो रेसुङ्गाको डाँडा बसेर के भन्ने के भन्ने। ल यहाँबाट सिन हेर्न पाइएन, तमघासको डाँडामा छौँ है, पुरै कुहिरो लगाइसक्यो। ओहो ल छिनमै चेन्ज हुने यो तमघास रेसुङ्गाको मौसम। ल ल यस्तो बवाल छ रे, हान्नुपर्ने हुन्छ रे यस्तो रे। ए ल खुट्टो भाँचिन्छ अहिले। ल सबै पुरै पुरै कुहिरो लगाइसक्यो। ल यहाँको रेसुङ्गा भनेको चाहिँ रेसुङ्गै हो क्या, सेकेन्डमा चेन्ज हुन्छ यहाँको। हामी यहाँ चाहिँ रेसुङ्गाको टावरमा चढ्ने भनेको यो रेसुङ्गाको टावरमा चढ्नको लागि चाहिँ आफ्नो मान्छे चाहिँदो रहेछ होइन, सबै सोर्स फोर्समा चल्दो रहेछ सबै, अरू केही पनि होइन। किनभने त हामीभन्दा पछाडि आएकोहरूलाई चाहिँ चाबी दिएर चढ्न दियो, हामीलाई चाहिँ दिएन। त्यही भएर यस्तो खालको मान्छे छ। श्रीरामले बाण हानी पानी निकालेको रामकुवा, ल कस्तो छ ल रामकुवा।